फाइनली आज चाहिँ हाम्रो उमा चाम्लिङ् ज्यु प्रत्यक्ष भेटियो
भाग्यमा छ भने हैन भागेर पनि आउँछ अरे के, तर भाग्यमा छैन भने आएको पनि भाग्छ अरे के। त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै कसैसँग मरिमेटिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। Welcome उमा चाम्लिङ अर्ग्यानिक अचार पसल, चापागाउँ बाटो, ललितपुर, सातो बाटोदेखि 100 मिटर अगाडि मात्रै छ है।
उमा चाम्लिङ राई नेपाल की एक ब्लॉगर हैं जिनके फेसबुक में।
र म उहाँलाई चाहिँ धेरै पहिलादेखि नै फलो गर्दै आइरहेको मान्छे हो।
हजुर
उहाँ एकचोटि सिक्किमतिर जानुभएको थियो होला सायद, त्यतिखेर चाहिँ उहाँलाई मैले त्यहाँबाट चिन्न थालेको र अहिले चाहिँ हर्क साम्पाङको टिममा लागेर चाहिँ एकदमै ठुलो सपोर्ट गरेर आउनु भएको छ उहाँले र त्यसमा चाहिँ हामी पर्सनल्ली पनि एकदमै खुसी छौँ।
हजुर हजुर
र हर्क साम्पाङ जस्तो मान्छेलाई बुझेर यतिको युवा हर्क साम्पाङको पछि लाग्नु भनेको चाहिँ एकदमै फाइदाको कुरा हो र समग्र हर्क साम्पाङलाई र समग्र श्रम संस्कृति पार्टीलाई एकदमै फाइदाको कुरा हो।
हजुर
त्यसमा एकदमै हामी खुसी छौँ। र उहाँ चाहिँ खोटाङमा आउनु भएको छ भन्ने कुरा त मलाई थाहा थियो, अस्ति दिक्तेलतिर पनि श्रम गरेर आउनुभएको थियो, हलेसीतिर पनि, र फाइनली आज चाहिँ हाम्रो केपिलासगढी गाउँपालिकाको एरिया बाक्सिलामा आउनु भएको रहेछ।
हजुर
र यो ठाउँहरू तपाईँलाई कस्तो लाग्यो?
हजुर। पहिला चाहिँ एकदमै धेरै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि मलाई चाहिँ पहिल्यैदेखि मैले सुनेको बाक्सिला बजार भनेर चाहिँ यतातिरको त्यही अब भलिबल फुटबलहरू यस्तै गेमहरूमा चाहिँ लेडिजहरू अलिकति अगाडि हुनुहुन्छ भन्ने चाहिँ पहिल्यैदेखि सुनेको थिएँ।
हजुर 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 हजुर
अनि तर आएको चाहिँ थिएन, पहिलोपटक आएको, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो, चिसो चिसो रहेछ होइन मौसम। अनि अब यहाँनिर जति पनि आज उपस्थिति हुनुभयो श्रमदाताहरू होइन, मैले सोचेको पनि थिइनँ यति धेरैजना एक्टिभ हुनुहुँदो रहेछ। अब सुरुवात गर्नु चाहिँ गाह्रो रहेछ क्या, सुरुवात गरिसकेपछि चाहिँ सबैजनाले साथ सपोर्ट दिनुहुँदो रहेछ, एकदम खुसी लाग्यो मलाई चाहिँ र रमाइलो पनि लाग्यो।
हजुर
तपाईँहरूलाई पनि भेट्ने मौका पायो, नयाँ ठाउँ घुम्ने मौका पायो।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ यो प्रायः जसो हामीले यो खोटाङमा लाउने टी सर्टहरू चाहिँ उहाँकै थ्रुबाट स्पोन्सर गरिदिनु हुँदो रहेछ र अस्ति पनि उहाँले टी सर्टहरू पठाइदिनु भएको थियो, त्यो हामीले पनि पाइसक्यौँ हाम्रो गाउँमा पनि।
हजुर हजुर
र हामीलाई यस्तै युवाहरूको खाँचो छ अझै पनि भन्दै उहाँलाई अब लामो क्वेसन त के गरौँ र उहाँसँग प्रत्यक्ष भेट्नु नै एकदमै खुसीको कुरा हो।
हजुर
र म हिजै थाहा पाएको थिएँ, उहाँले स्ट्याटस हाल्नु भएको थियो के अरे बाक्सिलामा त एकदमै जाडो रहेछ भन्ने खालको, अनि हिजैदेखि मैले चाहिँ उहाँ आउनु भएको रहेछ है भन्ने पनि लागेको थियो।
हजुर।
उहाँलाई प्रत्यक्ष भेट्न पाइयो र उहाँ यसै गरी अगाडि बढेर चाहिँ श्रम संस्कृति पार्टी र हर्क साम्पाङको भिजनलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा सहित।
अनि जो जोजनाले भिडियोहरू हेरिराख्नु भएको छ होइन, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
हजुर
र अब हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरहरूले के कसरी सक्नुहुन्छ होइन, हामीलाई सपोर्ट गरिदिनु होला।
हजुर
तपाईँहरूको साथ सपोर्ट र माया बेगर हामी अगाडि बढ्न सक्दैनौँ, त्यही भएको कारणले गर्दाखेरि।
हजुर।
र हामीलाई आज भर्खरै पनि मैले अघि नै पनि भनेको थिएँ, हामीलाई टी सर्ट बाहिर कोरियाको टिमले चाहिँ पठाएको थियो भनेर, जुन टी सर्टहरू आज लगाएर धेरैजनाले काम गर्नुभयो र यसै गरेर धेरै ठाउँबाट टी सर्टहरूको हेल्पहरू आइरहेको छ र हामीले पनि लगाएर गरिरहेको छौँ। अनि काम सबैलाई धेरै धेरै धन्यवाद। र इम्पोर्टेन्ट कुरा चाहिँ पर्सि मङ्सिर 27 गते शनिबार हाम्रो श्रम सांस्कृतिक पार्टीको अध्यक्ष मेयर हर्कराज राई चाहिँ दिक्तेल खोटाङ बजारको, खोटाङ जिल्लाको दिक्तेल बजारमा आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनाको उपस्थितिको एकदमै खाँचो छ, आइदिनु होला। उहाँको गृह जिल्ला पनि हो र हामी सबैजनाले उहाँले केही कुराहरू भन्दै हुनुहुन्छ खोटाङको लागि पनि र आउँदै हुनुहुन्छ। केही समय, छोटो समयले लिएर तपाईँहरू सबैजना उपस्थिति हुनुहोला। अब हामी मङ्सिर 27 गते शनिबार चाहिँ नबिर्सिनु होला है त सबैजनालाई।
27 शनिबारको दिन सबैजना भेटौँला दिक्तेलमा भन्दै तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. जय श्रमदान। हजुर हुन्छ, Thank you सेवा। र यहाँनिर उपस्थित हुनुभएको सम्पूर्णमा सेवा हुवा नमस्ते भन्न चाहन्छु। र एकदमै धेरै खुसी लाग्यो मलाई चाहिँ आज केपिलासगढी गाउँपालिका बाक्सिला बजारमा चाहिँ यति राम्रो श्रमदान भयो, खुसी लाग्यो मलाई चाहिँ। अनि तपाईँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि आजको श्रमदान एकदमै भव्य नै भएको छ र यो श्रमदानलाई चाहिँ कन्टिन्यू दिनुहोला तपाईँहरूले। हुन त श्रमदानले के नै हुन्छ र भनेर हाम्रो विरोधीहरूले एकदमै धेरै हामीलाई भनि नै राख्नु भएको छ। तर पनि श्रमदानले धेरै कुराहरू हुन्छ, त्यो हामीले पनि देखि नै राखेको छौँ होइन। र हप्तामा एक दिन चाहिँ हामीले आफ्नो राष्ट्रको लागि, ठाउँको लागि दान गर्ने भनेर चाहिँ श्रमदान भनिएको छ। रेगुलेसन टिम कोरियाले चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएको थियो 1,05,000को टी सर्ट, जुन टी सर्ट तपाईँहरूले लगाइराख्नु भएको छ र पछाडि ढाडमा पनि त्यो स्पोन्सरको स्पोन्सर कोरिया भनेर भनिएको छ। उहाँहरूलाई एकदमै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। र हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरि नै राख्नु भएको छ। टी सर्टहरूको लागि, औजारहरूको लागि धेरै ठाउँमा उहाँहरू दाताहरूलाई सम्झिन चाहेँ। र यो टी सर्ट चाहिँ जो जो श्रमदाताहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ जथाभावी नलाइदिनु होला, श्रमदान गर्दा मात्रै लगाइदिनु होला। किनभने आजभन्दा 3.5 वर्ष अगाडि जब म धरानमा गएको थिएँ श्रम गर्नको लागि, 3.5 वर्ष अगाडि म मेयर साहबले जब बिरुवा रोप्न सुरु गर्नुभयो त्यहाँदेखि नै म उहाँको साथमा छु। र त्यति बेला म चाहिँ धरानमा श्रमदान गर्नु जाँदाखेरि मैले 5 दिन यो श्रमदान गरिसकेपछि मात्र यो टी सर्ट पाइन्थ्यो, त्यति धेरै महत्त्वपूर्ण थियो होइन। र अहिले चाहिँ हामीलाई दाताहरूले सहयोग गरेको कारणले गर्दाखेरि हामी सबैले लगाउन पाइरहेको छौँ। र यो चाहिँ तपाईँहरूले यहाँनिर हप्तामा एकचोटि श्रमदान गर्दाखेरि लगाउनु होला भन्न चाहन्छु। र अनि यहाँ जति पनि हुनुहुन्छ आदरणीय दाजुहरू अनि बुद्धिजीवी बाजे अघि आउनुभयो, अनि यहाँ नानाहरू दिदीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कन्टिन्यू दिनु होला। अब हाम्रो खोटाङ चाहिँ हामी आफैले बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सानो सानो हामीले ठुलो ठुलो कुराहरू गर्न नसके पनि सानो सानो बाटोहरू बनाउनुदेखि लिएर हाम्रो एउटा पर्यटन स्थलदेखि लिएर यो सानो सानो कामहरू त हामी आफैले पनि गर्न सकिन्छ नि त। र श्रमदानको सानो टिमहरू बनाएर गर्नु होला भन्न चाहन्छु। र हाम्रो खोटाङलाई चाहिँ अब एउटा नमुनामय खोटाङ बनाउनु पर्छ। धरानमा जसरी मेयर हर्क साम्पाङ दाइले यति 3 वर्ष 3.5 वर्षमा उहाँले चाहिँ यति धेरै परिवर्तन गर्नुभएको छ, त्यसरी नै हामीले पनि बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ। र यसकै लागि म पनि 10 वर्ष भयो काठमाडौँमा बस्दै आएको, मेरो व्यापार व्यवसाय सबै कुराहरू काठमाडौँमा थियो, मैले छोडेर म चाहिँ अहिले खोटाङमै केही गर्छु, खोटाङमै अगाडि बढाउँछु खोटाङलाई र खबरदारी गर्छु। जो जोजना मान्छेहरूले चाहिँ नराम्रो गरिरहेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ म उहाँहरूसँग ठाडो कुरा गर्छु र भ्रष्टाचार गरिरहेको छ भने चाहिँ उहाँहरूसँग म मजाले ट्याकल गरेर बोल्न सक्छु र भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर म पनि खोटाङ फर्केको हो। अब तपाईँहरूले नै साथ सपोर्ट गर्नुपर्छ, दिनुपर्छ र हामी नै हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ। र तपाईँहरूको यो साथ सपोर्ट देख्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूले दिनु नै हुन्छ र आफ्नो ठाउँबाट गर्नु नै हुन्छ भन्ने आशा गरेको छु। र अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ। Thank you.
3 दिन मात्रै स्कुल लाग्छ भन्ने बारेमा चाहिँ अन्य पार्टीहरूले अब हर्क साम्पाङको सत्ता आयो, उसले सरकार चलाउन पायो भने चाहिँ स्कुल 3 दिन मात्रै लाग्छ भनेर चाहिँ धेरै मान्छेको अहिले भइरह्यो। 4 दिन चाहिँ के गर्ने त? यो अलिकति हाम्रो पार्टीको पनि एउटा गलत छ। 6 दिन भन्नुपर्ने, एक दिन एउटा शनिबार त बिदा हुन्छ, 3 दिन विद्यालय गएर सैद्धान्तिक कुराहरू चाहिँ पढ्ने हो र 3 दिन त्यो पढेको कुरालाई चाहिँ काममा परिणत गरेर फिल्डमा सिक्ने हो। यो चाहिँ स्कुल जाँदै नजाने, स्कुल बन्द गर्ने भनेको होइन। त्यही शिक्षकहरूले 3 दिन कक्षामा पढाउँछन्, त्यही शिक्षकहरूले चाहिँ त्यो पढेको कुरालाई चाहिँ बाँकी 3 दिन चाहिँ काममा अर्थात् प्र्याक्टिकल्ली लगाने। जस्तै हामीले पहिला कक्षा 6 र 7 मा पूर्व व्यावसायिक भन्ने शिक्षा पढ्थ्यौँ, त्यहाँ चाहिँ आलु फलाउने एउटा पाठ थियो, तर आलु कहिल्यै त्यो स्कुलले रोपाएन, आलु खालि बोर्डमा व्हाइट बोर्डमा मात्रै फलाउने काम भयो। र आजभोलि एउटा कम्प्युटर भन्ने किताब छ, यहाँहरूलाई थाहा छ कि 6 कक्षादेखि पढाइ हुन्छ, त्यो किताबमा मात्रै पढाइ भइरहेको छ। कहिले हाम्रो नानीहरूले चाहिँ कम्प्युटर छुन पाइरहेको छैन र त्यो किसिमको शिक्षा दिइन्छ। पढेको कुराहरूलाई चाहिँ जीवन व्यवहारमा चाहिँ लागू गरिन्छ भनेको भनेर चाहिँ हामी सबैले प्रचार प्रसार गर्न एउटा आवश्यक छ। अनि दोस्रो कुरो, यो सैनिक तालिममा अब धेरै युवाहरू चाहिँ अहिले तर्सिरहेका छन्। अनिवार्य रूपमा अब राज्यको नागरिकता लिनको लागि, राज्यको सुविधा पाउनको लागि चाहिँ सैनिक तालिम लिएपछि मात्रै अब हाम्रो बुझाइ के छ भने सैनिक तालिम भनेको चाहिँ आर्मी जस्तो दौडिनु, कुद्नु, ठुल्ठुलो भारी, तपाईँहरूले नबोल्नु नि, धेरै हल्ला गर्नुभयो क्या। अनि सैनिक तालिम भनेको चाहिँ आर्मीले जस्तो बन्दुक बोकेर हिँड्नुपर्छ भन्ने कुरा त्यो बुझाइ छ। सैनिक तालिम भनेको जस्तै विकसित राष्ट्रहरूमा, जस्तै चाइनामा, तपाईँको उहाँ दक्षिण कोरियामा, उत्तर कोरियामा त झन् अनिवार्य भयो। यसले चाहिँ मानवीय जीवनलाई फाइदा गर्छ यो तालिमले, मुख्य गरेर महिलाहरूमा। आजभोलि नेपालमा किन महिलाहरू असुरक्षित छन्, किन बलात्कारका घटनाहरू घट्छन्, यो सैनिक तालिम दियो भनेदेखि महिलाहरू आफै आत्मसशक्तिकरण भएर आत्मसुरक्षा उनीहरू आफै गर्न सक्छन्। पहिलो फाइदा यो छ। र दोस्रो फाइदा भनेको त्यो सैनिक तालिम भनेको चाहिँ अहिले बन्दुक बोक्ने सैनिक तालिम भनेको होइन। तपाईँको के साह्रो बोल्नुभएको तपाईँ चाहिँ गोली कस, अबको युद्ध चाहिँ बन्दुकबाट गोलीबाट हुँदैन, ध्यान दिएर सुन्नुहोस्। अबको युद्ध भनेको कम्प्युटरबाट हुन्छ, तपाईँको टेक्नोलोजीबाट, प्रविधिबाट हुन्छ। अबको सैनिक युद्ध भनेको चाहिँ प्रविधिबाट हुन्छ। र साना साना राष्ट्रहरूले पनि ठुल्ठुला विश्वका ठुला राष्ट्रहरूलाई चुनौती दिन सक्छ। जस्तै उत्तर कोरिया, दुबई यस्ता देशहरू चाहिँ आफ्नो देशको सुरक्षामा चाहिँ उनीहरू छन्। हाम्रो नेपालले अहिले युद्ध गर्नु पर्यो भनेदेखि न भारतलाई जित्न सक्छ न चीनलाई जित्न सक्छ, जति सैनिक ऊ भए। त्यसको मतलब के हो त? सैनिक प्रविधिमा चाहिँ नेपाल कमजोर छ। तर सैनिक प्रविधिमा चाहिँ नेपाल सानो देश भए पनि त्यो सैनिक प्रविधि चाहिँ राम्रो बनाउने हो भने न भारत न चाइनाले नेपाललाई हेप्न सक्छ। सैनिक तालिमको अर्थ बन्दुक बोकेर हिँड्नु, ब्यारेकमा बस्नु भन्ने तपाईँहरूले नबुझिदिनु होला। सैनिकको कुराहरू, प्रविधिको कुराहरू, देशलाई सुरक्षा गर्ने कुरामा चाहिँ सम्पूर्ण आम नागरिकले सैनिक प्रविधि जान्नुपर्छ भनेको, बन्दुक बोकेर हिँड्नुपर्छ, ब्यारेकमा बस्नुपर्छ भनेको त्यो होइन। र अर्को सैनिक तालिम प्राप्त भएपछि विश्वको कुनै पनि विकसित राष्ट्रमा जाँदाखेरि त्यो नेपालीहरूले चाहिँ एउटा आइडेन्टिटी अथवा परिचय, प्रवेश आज्ञा पाउने चाहिँ धेरै सम्भावना हुन्छ। र त्यो कारणले वैज्ञानिक कारणहरू त्यो छ र यो श्रम संस्कृति पार्टीको घोषणा पत्रमा त्यो आइरहेको छ। तर विरोधीहरूले चाहिँ यसो यसो गर्छ भनेर पहिला त्यो 60 वर्ष पुगेपछि कम्युनिस्टले मार्छ भन्ने एउटा त्रासदी फैलाइएको थियो नि त। अहिले त्यो किसिमले फैलाइरहेको छ र हामी श्रमदाताहरूले चाहिँ हामीलाई प्रश्न गरियो भनेदेखि यो कुराहरूको चाहिँ के अरे स्पष्ट गर्न चाहिँ जरुरी छ।
यो स्कुल चाहिँ केपिलासगिरी गाउँपालिकाको के भन्छ यो श्री सरस्वती उच्च माध्यमिक विद्यालय होला। र यो स्कुलमा चाहिँ हामीले एसएलसी दिएको थियौँ होइन, पहिला त एसई थियो, एसई आएको थिएन नि त, एसएलसी थियो। Please don't forget for subscribe my YouTube and like, comment, share also भन्दै आजको मेरो भिडियो पनि यहाँ एन्ड गर्छु। Bye bye guys, see you next video.